'Cause I'm a fool for your love.
Hello and नमस्ते, once again welcome back to my vlog. So आजको यो भ्लग चाहिँ स्पेसल्ली है, हाम्रो कतिजना धेरैजना नेपाली दाजुभाइहरूले सोध्नु भएको मेडिकल है, मेडिकलको बारेमा चाहिँ हुनेछ है। So don't worry. So आजको यो भिडियोमा चाहिँ म सकेसम्म हजुरहरूको यस्तो क्वेसनहरू, डाउटहरू चाहिँ कभर गर्ने प्रयास गर्नेछु। आशा छ यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन्छ होला हजुरहरूलाई, होइन।
तपाईँको चाहिँ अब कतिले चाहिँ सोध्नु भएको थियो लेजर सर्जरी है, आँखामा अब लेजर सर्जरी गरेकोले चाहिँ भर्ती हुन्छ कि हुँदैन भनेछ। अब तपाईँको यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ होइन, any previous laser correction is barred to the entry होइन, तपाईँले चाहिँ भर्ती देखाउन पाउनुहुन्न भनेको छ। बट त्यहाँनिर चाहिँ तपाईँको चाहिँ I testing भनेको चाहिँ नर्मली यत्तिकै भिजुअल चेक गर्छ होइन, ठिक छ कि छैन आँखा है। त्यो I chart पढ्नु लाउँछ क्या हस्पिटलको जस्तै होइन, I chart पढ्नु लाउँछ। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको चाहिँ कलर भिजन टेस्ट हुन्छ होइन। अब त्यही कलर भिजन पर्सेप्सन भनेको तपाईँले किताबहरू त देख्नुभयो होला है। चाहिँ यस्तो हुन्छ कलर भिजनहरू चाहिँ, अनि तपाईँले चाहिँ त्यो पढ्ने अनि के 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 त्यो यस्तो होइन, त्यो चाहिँ गर्नु सक्नुपर्ने हुनेछ है। यो चाहिँ अब यसको चाहिँ खै ट्रिटमेन्ट छ जस्तो चाहिँ मलाई लाग्दैन है। कलर भिजनको चाहिँ यो चाहिँ बाई बर्थै हो जस्तो लाग्यो मलाई चाहिँ। बट यस अब केही मेडिकल एडभाइसहरू केही होइन मिल्छ भने त ट्राई गर्नु है। त्यो हो अब I correction, त्यो लेजर सर्जरीको चाहिँ खासरी मिल्दैन भनेको छ नि त। बट मैले भनेको जस्तै त्यति अब त्यही लेजर सर्जरी गरेको छ कि छैन भनेर पक्का तपाईँको आँखा स्क्यान गरेर होइन, अथवा तपाईँको चाहिँ आँखाले त्यो पक्का त्यो मेसिनमा राखेर चाहिँ होइन चेक गर्दैन। त्यही भएर त्यति साह्रो होइन थाहा पाउनको लागि चाहिँ झट्टै हेरेर अहिले लेजर सर्जरी गरेको हो कि होइन भनेर थाहा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यही भएर चाहिँ तपाईँले चाहिँ यस गर्न सक्नुहुन्छ है। तपाईँको अब आँखा कमजोर छ होइन, देख्नुहुन्न भने चाहिँ त्यो डिस्टेन्सको त्यो लेटरहरू पढ्नु सक्नुहुन्न होइन, त्यो भए चाहिँ तपाईँले चाहिँ लेजर सर्जरी चाहिँ गर्नुहोस् है। अब देख्नै हुन्न भने त अब अभियसली तपाईँ त जसरी नै फेलै हो होइन, त्योभन्दा बरु गर्नुहोस्। यदि तपाईँको चाहिँ होइन इकोनोमिकली तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ भने चाहिँ गर्नुहोस् के अरे, अनि त्यस पछाडि ट्राई गर्नुहोस् है। तपाईँले यो के अरे सबैलाई एकदमै फैलाए लेजर सर्जरी गरेको हुन्छ हुन्छ यताउति भनेर चाहिँ त्यति साह्रो चाहिँ नगर्नु होला।
यस्तो खाले अब होइन अलि इन्फर्मेसनहरू चाहिँ धेरै अब फैलियो भने चाहिँ होइन, अब झन् पछि अलिकति स्ट्रिक्ट हुनसक्छ, त्यो कुरामा धेरै फोकस गरिदिन सक्छ नि त होइन, अनि उनीहरूलाई चाहिँ गाह्रो पर्न सक्छ, त्यही भएर चाहिँ है त।
अनि अब त्यही हो, कलर भिजन टेस्टमा चाहिँ तपाईँले चाहिँ अब सबै 100%ै मिलाउनु भयो भने त अति राम्रो भयो होइन, तर सर्टेन एउटा दुइटा मिस्टेक भयो भने होइन सर्टेन पर्सेन्टेजसम्म चाहिँ एक्सेप्टेड हुन्छ है। यहाँ पनि के भनेको छ भन्दाखेरि चाहिँ त्यो अब एकदमै धेरै मिस्टेक गर्नु भयो भने त्यो चाहिँ अब एकदमै होइन त्यो त गाह्रै पर्छ। So any color perception is currently permitted by the British Gorkha of Nepal, A Brigade of Gorkha भनेको छ होइन। बट अब तपाईँले चाहिँ के हुन्छ, तपाईँले अब ट्रेडहरू चाहिँ एकदम कम्ती छान्न पाउनुहुन्छ है।
सो तपाईँले चाहिँ कलर पर्सेप्सन होइन त्यसमा चाहिँ अलिकति राम्रो छैन भने पनि होइन, तपाईँ चाहिँ भर्ती नै भए पनि तपाईँले चाहिँ एकदम लिमिटेड मात्र छान्न पाउनुहुन्छ, जस्तै सिग्नल, इन्जिनियर, लजिस्टिकमा चाहिँ जान नपाउन सक्छ है।
यतिजनाले चाहिँ अब गाइनेकोमेस्टिया भनेर चाहिँ यो पक्का मलाई प्रनाउन्स चाहिँ गर्न आएन, तर त्यसले एफेक्ट गर्छ कि गर्दैन भनेर चाहिँ सोध्नु भएको थियो है। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अलिकति दुध चाहिँ झुन्डेको क्या हो, यस्तो दुध झुन्डेको। अब यो केसमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नर्मली तपाईँको चाहिँ अब यो गाइनेकोमेस्टिया भनेको चाहिँ अब होइन हाम्रो टिनेजहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ अटोमेटिकली आउन सक्छ है। तर यो जस्तै अब एउटा सानो एउटा ठुलो भयो भने चाहिँ तपाईँलाई त त्यो त एक्सेप्टेबलै भएन होइन। तर
तपाईँको चाहिँ नर्मल सानोतिनो छ होइन, अब तपाईँको चाहिँ त्यो मोटोपनले त्यस्तो भएको दुध झुन्डेको हो भने चाहिँ होइन त्यति समस्या चाहिँ पर्दैन है त। यस्तो प्रब्लम चाहिँ होइन कति केसेसहरूमा चाहिँ आफै पनि सल्भ हुन्छ है। अब त्यो टिनेजरमा अलिकति हर्मोनल चेन्जहरूले यस्तो भएको हुनसक्छ, त्यो चाहिँ अब आफै पनि हराएर जान्छ। तर कोही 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 चाहिँ त्यो लेयर चाहिँ बसिरहेको छ क्या है। अब त्यो एडल्टहुडसम्म अब निको भएको छैन, त्यो भएको छैन भने चाहिँ अब भित्र केही प्रब्लम छ होइन मेडिकल्ली,
त्यही भएर चाहिँ त्यसमा चाहिँ अलिकति प्रब्लम हुन्छ चाहिँ। अब त्यो चाहिँ एउटा सानो एउटा ठुलो छ भने चाहिँ तपाईँलाई चाहिँ होइन, अब त्यो तपाईँको चाहिँ के भयो, तपाईँलाई चाहिँ अलिकति प्रब्लम हुन्छ मेडिकलमा। किन भनेर भन्दाखेरि चाहिँ त्यसले चाहिँ किनभने तपाईँको चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ होइन, के भनेको छ, the trunk should appear normal है, with apparent difficulty in wearing body armor। तपाईँले चाहिँ बडी आर्मर लाउँदाखेरि होइन, त्यो माथि बडी आर्मर हुन्छ। बडी आर्मर भनेको चाहिँ जे होस् तपाईँले चाहिँ एभ्री टाइम लाउनुपर्छ होइन, एक्सर्साइजहरू वारमा जाँदाखेरि अथवा के अरे बाहिर डिप्लोइमेन्टहरूमा जाँदाखेरि चाहिँ अब त्यो आर्मर त लाउनै पऱ्यो, त्यो त प्रोटेक्सन हो होइन। अब तपाईँको ट्रङ्क भन्नाले चाहिँ के भन्छ यस्तो है, तपाईँको चाहिँ अगाडिको यो अप्पर बडी चाहिँ के, यो अगाडिको पार्ट चाहिँ के हुनु पऱ्यो, तपाईँको चाहिँ नर्मल हुनु पऱ्यो भनेको छ है त।
I don't know है, यो एकदमै कस्टली पनि हुनसक्छ, बट तपाईँको यस्तो प्रब्लम चाहिँ स्टिल होइन एडल्टहुडमा पनि अहिलेसम्म छ भने चाहिँ तपाईँले चाहिँ यसको सर्जरी पनि गर्नु सक्नुहुन्छ है, अलिक भरपर्दो हस्पिटलबाट, डक्टरबाट चाहिँ है। अनि त्यही हो, अब तपाईँको मिनिमम पनि होइन 3 मन्थ है, 3 मन्थ चाहिँ कटिसकेको हुनुपर्ने छ है त्यो सर्जरीको चाहिँ मिनिमममा पनि। र तपाईँहरूले चाहिँ त्यो रिलेटेड डकुमेन्ट्सहरू पनि लानुपर्ने छ है त। अब त्यही हो, उनीहरूले चाहिँ अब त्यो डकुमेन्टहरू पनि हेर्छ है, कतिको सिरियस हो, कस्तो खाले अब सर्जरी हो भनेर। अनि त्यस पछाडि उनीहरूले चाहिँ त्यसलाई चाहिँ इक्जामिन गर्छ। अनि त्यस पछाडि तपाईँको त्यति सिरियस छैन, अब रिकभर भइसकेको छ भने चाहिँ होइन, अनि त्यति प्रब्लम फ्युचरमा पर्दैन जस्तो छ भने चाहिँ तपाईँलाई चाहिँ एक्सेप्ट गरिन्छ है त।
अनि कतिजनाले चाहिँ मलाई के सोध्नुभएको थियो भन्दाखेरि चाहिँ हार्ट पाल्पिटेसन्स, यो मैले पक्का प्रनाउन्स चाहिँ गर्न जान्दिनँ, बट यसको बारेमा चाहिँ सोध्नुभएको थियो। यो भनेको चाहिँ अब तपाईँको चाहिँ होइन, यहाँ पढ्नुभयो भने चाहिँ होइन, feel like pounding, fluttering, irregular often होइन, तपाईँको चाहिँ इरेगुलर हार्टबिटहरू होइन। अब इरेगुलर हार्टबिट भयो भने चाहिँ यस तपाईँलाई चाहिँ अब कि त उसमा रिचेकमा पर्नुहुन्छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब यो हार्ट मर्मर, हार्ट मर्मर भनेको चाहिँ अब तपाईँको त्यही हो, हार्टबिटहरू चाहिँ एउटै तरिकाले चाहिँ त्यो नगर्ने क्या। यस्तो भयो भने चाहिँ तपाईँलाई चाहिँ इमिडिएट रिचेक हुन्छ है, तपाईँलाई चाहिँ अब हस्पिटलमा पठाउँछ क्या अरे। अनि त्यस पछाडि त्यही हो, अब हस्पिटलमा पनि अब तपाईँको अलिकति होइन करियरलाई इफेक्ट गर्ने होइन, अब हार्ड एक्सर्साइजहरू गर्नु अलिकति गाह्रो पर्ने होइन, हार्ड एक्सर्साइजहरू धेरै लामो समयसम्म गऱ्यो भने तपाईँको अब होइन हार्टलाई एकदमै असर पर्ने होइन। त्यस्तो भयो भने चाहिँ तपाईँलाई चाहिँ फ्युचरमा होइन नो रिएप्लाईमा पनि नाम आउन सक्छ, प्लस तपाईँलाई चाहिँ अब त्यही मेडिकलमा चाहिँ फालिन सक्छ है। बट यस अब कतिजनाको त्यो हार्ट त्यो चाहिँ होइन कहिलेकाहीँ चाहिँ अब डरले कहिलेकाहीँ एबनर्मल तरिकाले त्यो हुनसक्छ। अनि जस त्यो हस्पिटलमा गएर तपाईँको चेक गर्दाखेरि चाहिँ त्यहाँ थाहा भइहाल्छ है, त्यो वरि गर्नु पर्दैन। तपाईँको हार्ट नर्मलै ठिक छ भने चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ रिचेक पाउनुभयो भने फिर्ता आउनुहुन्छ है। अनि अर्को चाहिँ हाइपर एक्सटेन्सनको बारेमा सोध्नुभएको छ होइन। हाइपर एक्सटेन्सन चाहिँ अब तपाईँको हातमा चाहिँ होइन हेर्नुभयो भने चाहिँ यस्तो हुन्छ क्या। यो चाहिँ तपाईँको चाहिँ नर्मल्ली होइन, नर्मल हात चाहिँ नर्मल हातभन्दा यो कुइनो हुन्छ नि, यो एल्बो क्या, एल्बोभन्दा माथि यो उठ्छ क्या भने चाहिँ तपाईँको चाहिँ इमिडिएट तपाईँको चाहिँ अब त्यो चेक गर्दाखेरि यस्तो भयो भने चाहिँ तपाईँ आउट हुनुहुन्छ है। तपाईँको चाहिँ बेसिकली सिधा हुनु पऱ्यो क्या, यो भित्र छिर्नु भएन क्या बेसिकली है। हाइपर एक्सटेन्सन त्यति नै छ।
अब यो चाहिँ अलिकति अब होइन, यो चाहिँ अब त्यति धेरै केही त गर्नु सकिन्न, it is what it is होइन। तर अब यसको केही सोल्युसनहरू भनेको चाहिँ अब तपाईँले स्टिल फाइन्ड गर्नु सक्नुहुन्छ यसको लागि पनि होइन। अब सर्जरीहरू गर्नु सकिन्छ है, अब हातलाई अलिकति त्यो बेन्ड हुनुबाट होइन बचाउनको लागि चाहिँ अब ब्यान्डेजहरू लगाउन सकिन्छ, यताउति गर्नु सकिन्छ। बट त्यति साह्रो तिनीहरू चाहिँ अब इफेक्टिभ हुँदैन अनलेस तपाईँले सर्जरी नै गर्नुहुन्छ भने, which is एकदमै कस्टली पर्नु सक्छ होइन। त्यही भएर चाहिँ अनि त्यस पछाडि रिकभरीको लागि एकदमै टाइम कन्ज्युम हुनसक्छ, तपाईँको इयर लस हुनसक्छ है। तपाईँको त्यति साह्रो वर्स छैन भने चाहिँ एटलिस्ट ट्राई चाहिँ गर्नु है। अब भयो भने त हुन पनि सक्छ है, अलिकति हल्का फुल्का त एक्सेप्ट पनि गर्नु सक्छ। त्यही भएर चाहिँ एटलिस्ट ट्राई चाहिँ गर्नु है त।
अब नक्नी भन्नुपर्दाखेरि चाहिँ होइन, पिक्चर हेर्नु होला। अब दुईवटा खाले हुन्छ नक्नी चाहिँ। अब एउटा चाहिँ अति यस्तो बाहिरतिरको निस्केको, एउटा चाहिँ अति भित्र जोडिएको होइन, यस्तो खाले हुन्छ। नर्मल चाहिँ अब यस्तो अब त्यही हो, तपाईँको अति बाहिरतिर फाटेको छ भने होइन, त्यो पनि तपाईँलाई अब कुद्दा यताउति गर्दाखेरि साह्रो पर्ने नै भयो होइन। अनि अति तास अब यो खुट्टा अब निहरू जोडिएको छ भने पनि तपाईँलाई चाहिँ कुद्दाखेरि साह्रो पर्ने भयो, त्यसै अब भारी बोक्दा पनि साह्रो पर्ने भयो। त्यही भएर लङ टर्ममा चाहिँ तपाईँलाई चाहिँ होइन मिलिट्री करियरमा चाहिँ गाह्रो पर्छ नि त। त्यही भएर उनीहरूले यो नकनी पनि हेर्छ है। अनि त्यही हो, अनि घुँडाको मोबिलिटीहरू त त्यसै चेक गरिहाल्ने भयो होइन। यतिको खुट्टासम्म चाहिँ एक्सेप्टेबलै छ भनौँ है, यतिकोसम्म त ठिकै हो त्यो होइन, यतिकोसम्म।
नक्नीको केसमा पनि चाहिँ अब के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अनलेस अलिकति वर्स नै छ भने होइन, इजिली नोटिसेबल छ, त्यो भाङ्गो नै जस्तो छ भने चाहिँ अब तपाईँलाई गाह्रो नै पर्ने भयो। बट तपाईँको चाहिँ अब होइन नर्मल फिटभन्दा चाहिँ अब लगभग 10 डिग्रीभन्दा अलिकति कमै होइन, नजिक अलिक टाढा छ भने चाहिँ त्यति फरक चाहिँ पर्दैन है। एज लङ एज तपाईँले चाहिँ अब वर्कआउटहरू गर्नु सक्नुहुन्छ हार्ड होइन, अनि त्यसपछि भारी बोकेर हिँड्ने कुद्ने होइन इजिली गर्नु सक्नुहुन्छ लङ टर्मसम्मको लागि भने चाहिँ त्यसले चाहिँ त्यति इफेक्ट चाहिँ गर्दैन है, तपाईँलाई चाहिँ त्यो असर चाहिँ गर्दैन सेलेक्सनमा पनि है।
रिमेम्बर, अब यसको टिप्सहरू भनेको चाहिँ अब उभिँदाखेरि हल्का होइन, अब अति नै जोडिन्छ भने त्यो त जति गरे पनि होइन, अब जति नै यस्तो फाट्न खोजे पनि त्यो त हुँदैन। अब उभिँदाखेरि अब तपाईँले अलिकति स्मार्ट वेमा उभिन सक्नुभयो भने हल्का अलिकति होइन प्र्याक्टिस गर्नु पऱ्यो। अनि हल्का त्यो के अरे नक्नी होइन उभिँदाखेरि चाहिँ अब अलिकति फाट्न ट्राई गर्नु पऱ्यो क्या, नेचुरली उभिएको जस्तो नि देखियोस् तर अलिकति फाट्न नि ट्राई गर्नु पऱ्यो क्या है, त्यो घुँडा चाहिँ नजोडिनुको लागि। अनि अब अति नै के अरे घुँडा उ चाहिँ छ भने पनि अब अति त्यो बाहिरतिर निस्केको छ भने त्यो त अब फेलै भइहाल्यो, तर अलिअलि ऊ छ भने चाहिँ हल्का अलिकति भित्रतिर होइन घुँडालाई अलिकति भित्रतिर पुस गरेर जस्तो चाहिँ हजुरले उभिँदाखेरि चाहिँ त्यस्तो चाहिँ गरिदिनु पऱ्यो है।
अब यो नक्नीको लागि चाहिँ अब केही खुट्टामा इक्विपमेन्टहरू लगाएर अथवा होइन सेपमा ल्याउनको लागि अथवा चाहिँ तपाईँको केही अब एक्सर्साइजहरू गर्नु सकिन्छ होइन। अब त्यो चाहिँ अब अलिकति अर्ली एजदेखि नै त्यो गरेको भए चाहिँ अब सेपमा आउँथ्यो है। अब अलरेडी एडल्टहुडमा भएपछि अलिकति अप्ठ्यारै पर्छ सेपमा ल्याउनको लागि, टाइम लाग्छ अझै होइन। सो त्यही हो, अब यसमा पनि अब तपाईँले अब होइन सर्जरीहरू गर्नुको लागि अब अति नै पैसा लाग्छ होइन सेपमा ल्याउनुको लागि। अब त्यही हो, अब जे भए पनि एकचोटि ट्राई चाहिँ गर्नुहोस् होइन। अब तपाईँको नक्नी अलि वर्स नै छ भने चाहिँ गाह्रै पर्छ है।
त्यो चाहिँ अब त्यही हो, कपाल जस्तै यो बुत्लाहरू होइन अब भयो भने होइन चेस्टहरूमा यताउति कति रिप्रोडक्टिभ पार्टहरूमा होइन त्यस्तो काट्नुपर्छ कि पर्दैन भने चाहिँ त्यस्तो चाहिँ फरक पर्दैन है, काट्नु चाहिँ पर्दैन है त। त्यो रिप्रोडक्टिभहरूको त्यस्तोहरूको त्यो काटेर जानुपर्छ भन्ने त्यो सेभ गरेर चाहिँ पर्दैन है। त्यो पनि अब त्यो पनि भनिहालेँ।
अब ट्याटु हटाउनुको लागि लेजर सर्जरी गर्नुभएको छ भने चाहिँ भर्ती हुन्छ कि हुन्न भनेर सोध्नुभएको छ होइन। यसको बारेमा भन्नुपर्दा चाहिँ अब तपाईँले चाहिँ होइन पहिल्यै अब के अरे लेजर सर्जरी गर्नुभएको हो होइन, 3 वर्षभन्दा पुरानो भइसक्यो अनि अहिले चाहिँ अब हुन्छ नि स्किन चाहिँ नर्मल एपियर त्यस्तो नर्मल देखिन्छ भने चाहिँ त्यो चाहिँ समस्या पर्दैन है, तपाईँले डकुमेन्टहरू पनि लानु पर्दैन। बट अब भर्खर हान्नुभएको छ होइन, अनि तपाईँको अब स्कार्स चाहिँ अब भर्खरै रिसेन्ट देखिन्छ होइन, अनि त्यस पछाडि भने चाहिँ तपाईँले चाहिँ डकुमेन्ट लानुपर्छ। अनि तपाईँको चाहिँ अब त्यो मार्क्स अब त्यो के अरे त्यो दाग चाहिँ अलिकति उठे रेड छ भने चाहिँ होइन, अब अलिकति गाँठो गाँठो डल्लो डल्लो जस्तो छ भने चाहिँ होइन, अब तपाईँलाई चाहिँ अब त्यो छोपिने ठाउँमा, कपडाले छोपिने ठाउँमा होइन, अब अनुहारमा हुनसक्छ होइन, त्यस्तोमा चाहिँ अनि टाउकोतिर होइन त्यस्तोतिर छ भने चाहिँ अब तपाईँलाई होइन मिलिट्री इक्विपमेन्टहरू लाउन अप्ठ्यारो पर्ने होइन, त्यस्तो छ भने चाहिँ फेरि तपाईँलाई त्यसमा चाहिँ प्रब्लम आउँछ है। त्यो अब त्यही भएर चाहिँ तपाईँले चाहिँ अब भर्खरै हटाउनु भएको छ भने चाहिँ डकुमेन्टहरू लिएर जाने हो होइन। अनि त्यो रिकभर भएको छैन भने होइन, तपाईँको स्किन अब अलिकति छुट्टै देखिन्छ, नेचुरल देखिन हराएको छैन भने चाहिँ है, अब उनीहरूले चाहिँ एसेस गर्छ के अरे है, उनीहरूले चाहिँ इक्जामिन गर्छ अनि उनीहरूको डिसिजनमा भर पर्छ है त। रिमुभ गर्दाखेरि चाहिँ अब कतातिर रिमुभ गर्नु मिल्छ होइन, अलिकति भरपर्दो ठाउँतिर होइन, अब क्लिनिक हुन्छ र हस्पिटल हुन्छ, कतातिर हुन्छ, जे होस् ट्याटु हान्ने ठाउँमा हुन्छ कि होइन, जे होस् अलिकति भरपर्दो ठाउँमा चाहिँ हान्नु होला है।
जुनै पनि कुरामा चाहिँ हैन शङ्का उत्पन्न हुन्छ है, त्यो डाउटहरू अब चेक गर्नेले चाहिँ हैन त्यस्तो उ गर्छ जस्तो फेल गराउँछ जस्तो लाग्छ भने चाहिँ त्यसमा चाहिँ आफ्नो चाहिँ प्रुफ चाहिन्छ क्या है। त्यो चाहिँ आफैले पनि त्यो विचार गर्नु होला।
कतिले चाहिँ अब सोध्नुभएको थियो हैन, रक्सी चुरोटहरू खाएको चाहिँ भर्ती हुन्छ कि हुँदैन भन्नुभएको छ है। हुन्छ है, अब अनलेस तपाईँको त्यसले चाहिँ अब अति नै इन्टरनल ड्यामेजहरू गरेको छ हैन, अब छैन भने चाहिँ त्यसले चाहिँ असर गर्दैन है। सो के हुन्छ अब तपाईँको अब चुरोट रक्सी धेरै खानुभएको छ भने अब तपाईँको त्यसले अब लङ्स हैन, लिभरहरू है, के के अनि डिजिजहरू कज गर्नु सक्छ। प्लस अब तपाईँको मुखहरू, दाँतहरू त्यसै हैन ड्यामेज गर्नु सक्छ। अब कतिले सुर्तीहरू खान सक्नुहुन्छ हैन, त्यही सुर्तीले पनि त्यस्तै इफेक्ट गर्छ। त्यही भएर चाहिँ अब त्यही हो, अब तपाईँलाई कतिको असर गरेको छ त्यसमा चाहिँ भर पर्छ है। अनि त्यही हो, अब तपाईँको स्टिल अब तपाईँको केही त्यति ड्यामेज भएको छैन भने चाहिँ अब इन्टरनल्ली हैन तपाईँको चाहिँ एक्सरे चाहिँ हुँदैन है। फेरि एक्सरे चाहिँ अहिलेसम्म हामीलाई चाहिँ गरेको थिएन। अब फ्युचरमा आयो भने के हैन त्यो चाहिँ के भन्नु सकिन्न, फ्युचरमा हुन पनि सक्छ, बट एक्सरे चाहिँ हुँदैन। त्यही भएर चाहिँ तपाईँको चाहिँ हैन त्यस्तो साह्रो त्यति डराउनु पर्ने चाहिँ केही छैन, अनलेस तपाईँको अब हैन रिसेन्टली देखिने अब तपाईँको मुख सुखहरू हैन अब दाँतहरू त्यो बिग्रेको छ भने अनि त्यो अब हल्का अब तपाईँको लङ्स क्यापासिटीहरू हल्का फुल्का अब चेक गर्छ है। अब तपाईँले अति चुरोट रक्सी खानुभएको छ भने अब त्यही तपाईँले त्यो लङ्स उसमा चाहिँ अलिकति गाह्रो पर्छ हैन। त्यही हो, अब तपाईँले सबै एक्सर्साइज फिजिकल हैन सबै गर्नु सक्नुहुन्छ। अनि तपाईँको चाहिँ अब त्यति अब भित्र मेडिकल हैन शरीरमा त्यति भित्रको मेडिकल इस्युहरू त्यति छैन भने त अब नर्मल सबै पास हुनुभयो भने त हैन पास हो। र त्यही हो, अब एडिक्सनै छ भने चाहिँ अलिकति तपाईँलाई एडिक्सनै त्यस्तो छ भने चाहिँ गाह्रो पर्छ है। अनि त्यस पछाडि अब तपाईँको ड्रग्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हैन तपाईँलाई अब ड्रग्सको पनि एडिक्सन छैन भने अनि तपाईँले चाहिँ पहिल्यै छोड्नु भएको हो भने चाहिँ है, अनि तपाईँको चाहिँ तपाईँ स्टिल पास हुन सक्नुहुन्छ है। बट तपाईँले स्टिल लिइरहनु भएको छ अनि सेलेक्सनमा जानुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ गाह्रो पर्छ, तपाईँ चाहिँ सेलेक्ट हुनुहुन्न है त। चाहिँ अब विङ्ड स्क्यापुलाको बारेमा सोध्नुभएको थियो है, हुन्छ कि हुँदैन भनेर। अब यो चाहिँ यस्तो छ है, अब तपाईँको शरीर हेर्दाखेरि चाहिँ अब नर्मल नेचुरल देखिनुपर्छ है। अब तपाईँको यो चाहिँ अलिकति वर्स छ भने चाहिँ तपाईँलाई चाहिँ साह्रो पर्छ है। अब एउटा तपाईँको हैन सोल्डर ब्लेड अलिकति ठुलो, अर्को चाहिँ अलिकति सानो त्यस्तो भयो भने है, अनि अर्को दुइटै माथि निस्केको हैन फक्लक्क त्यस्तो भयो भने चाहिँ अब तपाईँलाई चाहिँ अब बडी आर्मरहरू हैन इक्विपमेन्टहरू लाउन गाह्रो पर्छ नि त। अनि त्यही भएर अनि एक्सर्साइजेसहरू पनि इभन पर्फर्म गर्नु गाह्रै पर्छ है। त्यति साह्रो वर्स छैन भने चाहिँ एक्सेप्टेबल हुन्छ है, बट सो अलिकति वर्स छ भने चाहिँ हैन तपाईँले चाहिँ अब मेडिकलमा चाहिँ अब चेकअप गर्दाखेरि चाहिँ आउट गर्न सक्छ है। अब यसको नर्मल ट्रिटमेन्ट अनि त्यस पछाडि उपाय भनेको चाहिँ हैन सोल्डर एक्सर्साइजहरू, ब्याक एक्सर्साइजहरू गर्ने हो हैन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब तपाईँ चाहिँ उभिँदाखेरि चाहिँ अलिकति हैन आफूले नि अब ऐनामा हैन हेरेर अलिकति प्र्याक्टिसहरू गर्नु पऱ्यो। अलिकति उभिँदाखेरि चाहिँ आफूले हैन कस्तो गर्दाखेरि चाहिँ ठिक हुन्छ होला, कस्तो गर्दाखेरि चाहिँ अलिकति त्यति नोटिस हुँदैन भनेर चाहिँ ट्राई गरिराख्नु पऱ्यो क्या अरे। अनि अर्को भनेको चाहिँ अब तपाईँले कि त अपरेसनै होइन सर्जरी नै गर्नु पऱ्यो यसको चाहिँ। अब त्यसमा चाहिँ अब अलिकति एकदमै कस्टली पनि हुन्छ, प्लस त्यसमा अब पोइन्ट पनि देख्दिनँ होइन। अब तपाईँले यसको सर्जरी अपरेसन गर्नुभयो भने एक त होइन तपाईँलाई एकदमै रिकभर हुनुको लागि टाइम लाग्छ, प्लस अब त्यो रिकभर भइसके पछाडि पनि तपाईँको चाहिँ होइन त्यो अब हार्ड एक्सर्साइजहरू गर्दाखेरि, भारीहरू बोक्दाखेरि होइन, अनि हेभिङहरू यताउति गर्दा सबै गर्दा त्यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ फेरि धेरै इन्जुरी आउन सक्छ होइन। त्यही भएर चाहिँ अलिकति यस्तो अलिकति वर्स्ट केसमा चाहिँ तपाईँलाई चाहिँ अलिकति गाह्रै पर्छ है त।
ल त अब हामी चाहिँ होइन भिडियोको अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई चाहिँ यदि राम्रो लाग्छ भने चाहिँ भिडियोहरू होइन लाइक एन्ड सेयर गर्नुहोला, but it's not compulsory होइन, त्यो चाहिँ कम्प्लिटली अप टु you हो। बट तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ है, अब तपाईँलाई चाहिँ यस्तै धेरै इन्फर्मेसनहरू अब मैले हाल्दाखेरि चाहिँ थाहा पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सब्सक्राइब एन्ड नोटिफिकेसन आइकन चाहिँ हिट गर्नुहोला है, ताकि चाहिँ मैले चाहिँ जहिले पनि नयाँ भिडियो हाल्दाखेरि तपाईँले चाहिँ अपडेट पाउनुहुन्छ है त। Thank you very much, see you in the next vlog. अर्को भ्लग चाहिँ अझै मोर होइन इच स्टेजमा चाहिँ कसरी मेडिकल चेक हुन्छ, के के हुन्छ भनेर चाहिँ म फर्दर मोर डिटेलमा चाहिँ हाल्नेछु है त। Until then, take care, see you in the next vlog.